आत्महत्या मात्रै नभएर पहिले यौनजन्य दुर्व्यवहार गर्ने कोसिस गरेको।
बुढी सुतेर निदाइ थिए कि
बुढी उठे
निदाइ हुने हो बुढी।
नातिनी आयो, नातिनीलाई सामान गयो कि हो कि होइन, डोरी कहाँ पाएँ मैले। पछि म होसमा आउँदाखेरि भित्र दुई थपेर खाएको छु, भित्र चाहिँ आँखा बन्द छ, दिदी पनि आँखा बन्दै छ।
घर परिवारले पनि आत्महत्या गरेको भनेर हामी कहाँ जाहेर दिन आयो सुरुमा।
सुरुमा। होसै भनेको
नभएर झुन्डाएको तिमीले हो।
होस यही भने थाहा भएन मलाई। जति कुरा के दाइ तपाईँले मिलाइदिनुहोस् है, हाम्रो दाजु मिलौँ, मेरो स्वास्नी मैले चिनेको छैन।
झुन्डाएपछि बेहोस भयो।
झुन्डापछि म धेरै टाढा गएपछि मेरो होसमा आयो। मैले गाडीमा चढेको हाँडी खोला गएपछि मलाई होस आयो।
हाँडी है सम्झ्यौ।
र घटनाको प्रकृति हेर्दा पनि आत्महत्या को प्रकृति देखिए पनि त्यो अलिकति शङ्कास्पद।
मेरो साथी टिभी, हरपलको सहयात्री।
बेहोस भयो भने म मेरो बेटा थाहा छ, न मेरो स्वास्नी हो कि न मेरो छोराछोरी हो कि न मेरो बाबाआमा हो कि दाइ, मेरो होसै छैन मलाई।
कहिले कहिले त्यस्तो हुन्छ।
त्यस्तो भयो, त्यो बिहान त्यस्तो भयो सरेहरू गएर हुँदाखेरि दिदी यसको यस्तो के छ यसलाई भएर भने। त्यहाँ म घरमा आएँ भने यहाँ आउँदाखेरि मलाई चाहिँ कस्तो कस्तो डाँडा काँडा चाहिँ सम्मदेखि नै पहिला के हुने भन्दाखेरि म होसै भएन। मेरो स्वास्नी कहाँ होला हो कि होइन कि छोराछोरी हो कि होइन कि बिसुरो भयो मेरो हुँदाखेरि अब बा घाँटी अठाइयो, बा कसरी बाँध्ने, कसरी डाँडा काँडा भयो कसो हो, ईश्वर भगवान् जानोस् है। तपाईँ देखियो होस पनि बस्नु भन्दा पग्ला भयो। मलाई उहाँ गएर बसेको अलि याद छ। म हाँडीखोला गाडीमा गएपछि बल्ल मलाई होसमा आएँ।
के आयो?
होसमा आएँ भन्नु है?
के भने के सोच्यो मनले? मनले के सोच्यो?
मेरो मनले के भयो होला?
तिमीले के सोच्यो भन्छु नि।
नातिनी कहाँ गएँ? मेरो स्वास्नी हो यो हेर जी, नातिनी कहाँ गयो, कता गयो होला, के भयो होला, मैले होसमा आएँ मलाई हाँडीखोला कटेपछि।
नातिनी गयो
यसो गर्दाखेरि तिमीले त्यो करतुत गर्दाखेरि तिम्रो बुढी त्यहाँ तिमीसँग छैन छैन?
अनि बुढी भएको न थाहै छैन मलाई।
बुढी भयो त रोक्थ्यो होला नि त, रोक्थिन् होला।
बुढी खै कता गयो थाहै भएन मलाई। बुढी
तिमी त्यो गर्दा एक्लै छौ?
म त्यही छु, त्यहीँ छ। अनि त्यहाँ त्यतिखेर चाहिँ मलाई यो घर यहीँ छ भने हेरेको पनि छैन।
यो कुरो नै अलिकति घाँटे हौ तिमीले।
घाँटे कस्तो
अझै प्रश्न गर भाइ, प्रश्न तिमीले अझै। बुढी सुतेर निदाइ थिए कि
बुढी उठे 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 ससुरबाट उठ्दा पनि मलाई दसैँ दसैँ भइरहेको थियो।
निदाइ हुने हो बुढी। बुढी भए त त्यो मात्रै हामी बरु मिलाइदिन्छौँ। म भनेपछि
उसले खोज्यो भने मैले के गरेँ मैले थाहा पाइनँ भनेपछि त 100% तिमीले त्यो गर्नु गयो, त्यो तिमीले थाहा त पाएन, तर गरे रहेछ।
होस पनि भयो, होस पनि भएर
त उहाँ हाँडी खोला पुगिसकेपछि बल्ल मैले के गरेँ यस्तो अपराध भन्ने याद आयो तिमीलाई, होइन र? मैले उहाँ हाँडी खोला पुगेपछि
मैले करतुत गरेँ, मलाई बचाइदिनुहोस् मिलाइदिनुहोस् भन्ने नै भएको हुनाले हामीले बोलाएको तपाईँहरूलाई। उसले अझ क्लियर भन तिमी। अब होस नभई मान्छेले त्यसै घाँटीमा ठाएर लडेर हामीसँग क्लियर हो तिमी क्लियर हौ।
बिहामै पनि
तिमीले पहिल्यै कोठा त्यो त्यसले उसलाई घाँटीमा ठाएर मारेर त्यो लडेर झुन्डा हौ। तिमी आफै सम्झ, त्यो प्रकृति त्यो, किनभने त्यहाँ झुन्डिएर मर्न सक्ने स्थिति छैन। त्यो भएर क्लियर कुरा गर। अझै क्लियर कुरो मास कन्ट्रोल गर्ने कुरा हामी गर्छौँ।
हामीले
त अब तँलाई किन होइन, आफ्नै दाजुभाइ हो, अब जे भन्नु भइगयो, अब हामीलाई भनेर हो नि, अब सबै।
तैँले के के भयो, कसरी त्यो घटना भयो, त्यो कुरो भन्। अब हामी
त्यही भनेको भन्ने भने त्यही
प्रश्नै नभने कसरी मिलाउने यो?
मैले भन्ने
घटना भन्ने कि झुन्डासम्मको एकसाथ कुरो भन्ने।
कसो कसो बा नाति आयो, मेरो बुढी अगाडि पढ्दै भने बुढी के हुन्थ्यो कि बा बुढी टाढो थियो कि, म त होस पनि भएछ। नातिनी आयो भने नातिनीलाई सामान गयो कि हो कि होइन, डोरी कहाँ पाएँ मैले। पछि म होसमा आउँदाखेरि हाँडीखोलाको कटेपछि ओहो मैले कस्तो के होला, गल्ती गरेँ कि मैले गल्ती गरेँ पक्कै गरेँ मैले।
के गल्ती गरेँ,
तर म होस कसरी आयो, अरे बिहाको होस आयो मैले त, त्यस्तै भयो यहाँ। त्यो नानी मऱ्यो कि मैले मलाई होस आयो। भन्दा अब कसरी गर्ने?
मैले यसो गरेँ, मैले यसो गरिदिएको थिएँ, रस्सीले कसिदिएको थिएँ, त्यो पक्कै मऱ्यो होला भनेर त्यो भयो होइन, मैले कस्या त हो, बच्यो कि सायद मऱ्यो होला भन्ने हो तिमीले होइन?
भन्ने याद आयो। याद आयो।
कस्या त हो।
दोषी रहेछ, उसले मलाई बचाइदिनुहोस् नै भन्छ क्या, होइन? त्यही थियो नि त भाइ, हामीले अरू अन्यथा त के
त्यति नै हो।
अब ए बाबु भतिजो तिमी हो, मैले फसेको हो, मैले कसेको नकसेको पागल भएछु, तर हालेको गएपछि ओहो मैले कसियाएको त्यो बच्चा मैले जिउँदो छ भनेर होस आएर उसलाई। तिमीले सुनेको छौ नि, हामीले फकाएको त होइन नि, तिमीले सुनेको छौ नि।
कुरै भएन नि, हामीले
तैँले यथार्थ कुरो भनिसकेपछि हामी यति बसेर भलाभलाले अब पार्नु नमार्नु भनिसकेपछि तँलाई पार्ने कुरो भएन बाबु, होइन? अझ केही बिर्से गरेको कुरा छैन, क्लियर भन्, किन त पाप गर्ने हो, नातिनी भन्नु
आफू सही भइरहेको थियो हुन्थ्यो कि म आफूले पक्ला जस्तो भएर म पनि त्यस्तो भयो, यहाँ त्यस्तो भइदिएँ। कहाँ भान्जीलाई पिटिदिएको मैले भिनेर म यहाँ सँगै सुतेको छु त्यहाँ। भिनेर दुई थपेर खाएको छु, भिनेर आँखा बन्द छ, अब दिदी पनि आँखा बन्दै छ, उसलाई न होइन भिनेजलाई त्यहाँ भान्जी कसो भान्जी त आइदिनु त्यहाँ है, भान्जी जस्तो यसो समात्दा मैले त लङ्गडी बनाइदिन्छु भान्जीलाई। त्यहाँपछि भान्जी देखेर त अरू मान्छे आयो होइन, यसो यसले यस्तो भइरहने त्यहाँ हुन्छ भएन छोडिदिएँ। मैले दिमाग काम दिएन यार मलाई।
यो लभ स्टोरी जस्तो लाग्यो।
तिमीले उसलाई अँठाउँदा त कमसेकम तिमी अलिकति होसमा त थियौ नि त।
अलिकति होस भन्दा नि कसो कसो
तिमीले उसलाई झुन्डाइसकेपछि, उसलाई मारिसकेपछि बल्ल तिम्रो होस गुम्यो।
होस अलिक अचकल भइरहेको छ, यहाँसम्म पुगेको छ, मैले भइरहेको छ, कसो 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 भइरहने।
अब यहाँसम्म आयो नि त उहाँले, मैले झुन्डाएको हो र कसिदिएको हो, हाडीखोला पुगेर मलाई होस आयो, भान्जी त मऱ्यो कि जिउँदो छ भने फिल आयो तिमीलाई, होस आयो कि।
कसरी यसलाई सल्भ गर्ने?
अब सुन, अब यो हामी दाजुभाइ छलफल
गल्ती गरेको भयो,
गरे जस्तो भयो भनेर त भएन।
होइन होइन, मैले गल्ती गरेको छु भन्नु पऱ्यो नि त। गल्ती गरेपछि त।
गरेछु, गल्ती
तिमीले भित्र गएर तिमीले झुन्डा हो, तिमीले झुन्डा हो नि, हो कि भन्छ, हो कि भन्छ, हो कि झुन्डा?
म अलिक पक्ला भयो मैले।
पक्ला भयो।
मेरो व्यसन दिल थाहा छ।
हो, त्यो नि दिमाग बिग्रियो हो।
दिदीलाई ल्याउनु
थप्पड हान्यो अरे।
मेरो उसले गर्दाखेरि
हो,
प्रेसरले गर्दा
त्यसरी त्यस्तो भयो।
त्यो बुद्धि बिग्रियो हो।
बुद्धि बिग्रियो।
तिमीले हो कि बुढीले हो त अठाएको भित्र झुन्डाको तिमीले हो कि बुढीले हो त?
त्यति मलाई होसै भन्दै त्यो होसै भन्दा कसले भने अस्ति भनेको जस्तो भएको मलाई यो मेरो देखि दिल थाहा छ।
दाइ नआउनु न आऊ तिमी।
होइन,
अहिले सोच्यो, अहिले किन
भन् भन्। होइन, झुन्डाको त तिमीले हो कि बुढीले त भन्नुपर्छ। अब बुढीले तिमीले भन्नु कि बुढीले भन्नु कि तिमीले भन्छ?
पक्ला जस्तो भयो दाइ, होसै भन्ने
होस
नभएर झुन्डाएको तिमीले हो।
होस यही भने थाहा भएन मलाई।
हो?
होइन, त्यस्तो त हुने कुरै भएन नि।
होइन, त्यस्तो भएन कि
त्यो भएन।
त्यसो भए मेरो व्यथा नराम्रो छ,
बुझ नराम्रो छ बेचारो। झुन्डाको त तिमीले हो नि, बुवाले होइन नि, त्यो बुढीले होइन नि।
अनि यही मान्छे मैले हेर्को भएन कि मलाई हेर्नु।
ए मान्छे हेर्को भएन?
हेर्को भएन मलाई।
भन्नाले झुनाउनु भएको तपाईँले नै हो।
होइन, हो त नि, भनौँ।
झुनाएको आफूले मान्छे
म मेरो नातिनी हो यो, मेरो अलि हेर्को भएन।
दिमागले काम गरेन, झुन्डाउँथ्यो, तिमीले झुन्डायौ।
मेरो व्यथा दिल थाहा छ।
झुन्नु त तिमीले झुन्डायो नि।
अनि हेर्कै भएन मलाई हेर।
होइन, को अनि चिनेन, झुन्नु त तिमीले झुन्डायो नि। मान्छे चिनेन झुन्डायो।
तर को झुन्डाएको थाहा भएन तपाईँलाई?
डोरीसम्म मेरो होस भनौँ तिमीतिर भयो मलाई है। अनि समातेर को मेरो बुढी हो, मेरो नाति हो, मेरो बाबु हो कि दाइ हो कि
थाहा भएन।
झुनाउनु चाहिँ तपाईँले झुन्डाउनु भयो।
अनि हेर्कै भएन मलाई।
होइन, होइन, को पो हेर्को भएन
हेर्कै भएन मलाई।
त? काम त तिमीले गर्यौ नि, त्यसरी
हेर्को भन्दा कसो कसो दसैँ दसैँ भन्नु मलाई भयो।
त्यो दशा गरेर लाए, अब त्यहाँ अरू थिएन नि।
मेरो व्यथा दिल थाहा छ।
हो रहेछ, प्रमाणित भइहाल्यो हो नि होइन दाइ, तपाईँलाई मिलाइन्छ
मिलाउने
झुन्डाएको तिमीले त हो नि।
अब यसो ठिक हो, मेरै हो
अझै हेर्को भएन।
होइन, को पो हेर्को भएन त?
डाँडा काँडा देखियो।
देखियो।
है, डोरो कता कता थाहै छैन। अस्ति भनेको जस्तो घटना भएको मेरो यो बेलामा थाहा छ। मेरो व्यथा सबै मेरो दिल थाहा छ।
तिमीलाई चान्स दिनु।
अब यति दाइ, जति कुरा त्यति दाइ, तपाईँले मिलाइदिनुहोस् है। हाम्रो दाजु मिलौँ होइन, मेरो पनि अलिक निर्दोष दाइ म।
तिमी होइन,
निर्दोष होइन, गल्ती भयो मेरो दिमागले गर्दा मैले गल्ती गरेँ भन्नु पऱ्यो अब गरेको कुरालाई।
तिमीहरू हामी निस्किएर गएर पछाडि फर्केर आएर त्यो गऱ्यौ कि त्यो सकेर अनि गयो तिमीहरू?
म यहाँ झरेको बेला मलाई बिहोस भयो म। मेरो स्वास्नी मैले चिनेको छैन।
झुन्डाएपछि बिहोस भयो?
झुन्डापछि म धेरै टाढा गएपछि मेरो होसमा आएको धेरै टाढा गएपछि।
ए, झुन्डाएर गएपछि? झुन्डाउँथे।
जब भोलि पुगिसक्यो होसमा आयो तिमी।
त्यो भयो मलाई। डर जस्तो भयो।
मेरो भान्जी नातिनी मारे भन्ने त्यो बेला
त्यो बेला
याद आएपछि नाति कहाँ गयो यसले?
सुन न, यसपालि अठाइदिएर कि बाँधियो?
होसै भन्दा म यसो भन्न सकिँदैन नि। म यहाँ अठ्याएँ कि उहाँ अठ्याएँ थाहै भएन।
होइन, न अब त्यो होस नभएपछि न बलात्कार गरेर अठ्याए, अब त्यो अब होस नभएपछि त एउटा कुरो त अब त्यहाँ भयो नि।
गरेन त्यो बच्चा त हामी बोल्नु बोलेन।
त्यही त।
तर त्यसो पक्ला जस्तो हुँदाखेरि मेरो स्वास्नी हो कि मेरो बाबु हो कि छोरछोरी हो कि दाइ भाइ हो भने मेरो होसै भएन।
होस भएन, रक्सी खाएको थियो अरे।
त्यही त होइन भन्नु खोजेको यस्तो यसो गरेर भयो।
रक्सी त एक्लै रक्सी लगाइँदैन लगाइँदैन नि।
पहिल्यै उसलाई घाँटी अठाएर अनि लगेर त्यहाँ अड्काइदियो गरेर त त्यो होइन।
अनि यहाँ समात्यो भने थाहै भएन, कहाँ समात्यो थाहै भएन। यो कसरी के गर्यो यो होसै भन्नै बस्ने म त। मैले गाडीमा चढेको हाँडी खोला गएपछि मलाई होस आयो।
हाल्यो है सम्झ्यौ।
मैले आज गल्ती गरेँ भन्यो।
के मेरो भान्जी के भयो होला, नातिनी के भयो कि कहाँ गयो होला यो, म यहाँ आइपुगेँ भन्ने मलाई होस आयो। सपना सपना गर्छु।
कसरी अब ती दुईजना बुढालाई बोलाउनु, दुईजनालाई मात्रै बोलाउनु।
दुईजना मात्रै बोला
बोला।
नचमाइले नदेखाउनु। ऋषिराम बुढालाई र रामप्रसाद बुढालाई मात्रै बोलाउनु।
छैन होला।
यो वैशाखको 9 गते अन्दाजी 3 बजेको समयमा लमजुङ जिल्ला दोर्दी गाउँपालिकाको वडा नम्बर कति 2 बस्ने दीपक परिवारको छोरी
हजुर। अनिसा परियार।
अनिसा परियार आफ्नै घरमा सलले दलिनमा बाँधी घाँटीमा पासो लगाई झुन्ने अवस्थामा फेला परेको हो।
हजुर।
अनि सुरुमा प्रारम्भिक रूपमा हामीले अनुसन्धान गर्दै जाँदाखेरि अब यो आत्महत्या हुन सक्ने भनेर पनि हामीलाई पनि त्यसो लाग्यो र घर परिवारले पनि आत्महत्या गरेको भनेर हामी कहाँ जाहेरी दिन आयो सुरुमा।
हजुर। सुरुमा। हजुर।
अनि आत्महत्या भन्ने हिसाबबाट नै हामीले घटनास्थल मुचुल्काहरूदेखि लिएर कानुनी प्रावधानहरू सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर अनि लासलाई अस्पतालमा पोस्टमार्टमको लागि पठाइयो।
हजुर।
अनि घटनास्थलको प्रकृति हेर्दा र त्यहाँ हामीले सूक्ष्म सूक्ष्म रूपमा बुझ्दै जाँदा अब मृतकले आफै आत्महत्या गर्नुपर्ने अवस्था पनि कम देखिएको,
नरहेको।
अनि निजले कुनै कारणहरू पनि त्यस्तो स्पष्ट नबुझिएको
हजुर।
र घटनाको प्रकृति हेर्दा पनि आत्महत्या को प्रकृति देखिए पनि त्यो अलिकति शङ्कास्पद जस्तो बुझिएको कारणले हामीले सूक्ष्म रूपमा हाम्रो सूत्रहरू परिचालन गर्दै गयौँ। त्यो विषयमा सिभिलमा हाम्रो प्रहरीहरू खटाएर के भएको हो त भनेर विस्तृत बुझ्दै जाँदाखेरि पछि अघिल्लो दिनमा त्यो निजकै हजुरबुवा पर्ने दोर्दी 3 बस्ने वर्ष 43 को राजकुमार परियार र निजको श्रीमती जालु परियार पनि त्यो घटनास्थलमा सँगसँगै भएको हिसाबले उनीहरूलाई पनि शङ्काको घेरामा हामीले ल्याएर अनि स्थानीयहरूसँग र उनीहरूसँग सूक्ष्म रूपमा प्रहरीको भेषमा नभई सिभिलको भेषमा सूचना सङ्कलन गर्दा
हजुर। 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 अनुसन्धानले के भन्यो सर, घटना के कस्तो प्रकृतिको रहेछ?
उनीहरू सुन्नुहोस् न, सूक्ष्म रूपमा हामीले त्यो बुझ्दै जाँदाखेरि त्यो आत्महत्या मात्रै नभएर पहिले यौनजन्य दुर्व्यवहार गर्ने कोसिस गरेको र दुर्व्यवहार गर्दाखेरि निज मृतकले म परिवारलाई भनिदिन्छु, मेरो फलानालाई बुबा आमालाई भनिदिन्छु भनेर प्रतिवाद गरेको र घटना बाहिर निस्किने डरले प्रतिवादी दुईजना श्रीमान श्रीमतीले उसलाई त्यो घटना बाहिर आउने डरले र आफू पनि पछि आफूलाई समस्या आउने डरले जबरजस्ती घाँटी थिचिदिएको भन्ने कुरा बुझियो।
भनेपछि यसलाई बलात्कारको प्रयासपछि हत्या भन्न मिल्छ, भनिदिउँ सर?
बलात्कारको प्रयासपछि हत्या भन्न मिल्छ, किन भन्दा बलात्कारको प्रयास चाहिँ भएकै हो, आखिर अरू कुनै कारण छैन। उसलाई चाहिँ सुरुमा यौनजन्य दुर्व्यवहार गर्यो, बलात्कार गर्ने कोसिस गर्यो र पछि त्यो हुन नसकेपछि घटना बाहिर आउने डरले चाहिँ उसले उसलाई घाँटी थिचेर।
स्वयं हामीसँग भएको अडियो भिडियो क्लिपमा चाहिँ उसले चाहिँ बेच्न लान्छु भन्दाखेरि नमानेर चाहिँ हत्या गरे भनेर उसको बाइट चाहिँ हामीसँग छ।
अब यो भर्खरै अब अनुसन्धान प्रक्रिया सुरु भएको छ। अब हामीले त्यो दिशामा पनि अनुसन्धान गर्न सक्छौँ, गर्छौँ।
हजुर।
हामी कहाँ ती कुराहरूको फरक फरक डाइमेन्सनबाट अनुसन्धान गर्नुपर्ने हुन्छ।
हजुर।
अब कारण के भन्ने कुराहरू पत्ता अब अहिले तत्कालै नलाग्न सक्छ।
हजुर।
अनुसन्धान गर्ने अवधि छँदैछ, हामी अनुसन्धान गर्छौँ।
प्रहरी अनुसन्धानमै छ, धेरै लामो।
हामीले अब यसका अस्पतालबाट रिपोर्ट पनि आउँछ, पोस्टमार्टमको रिपोर्ट।
हजुर। किन ढिलो भयो सर यो पोस्टमार्टम रिपोर्टको लागि?
पोस्टमार्टमको रिपोर्ट मात्रै आएर हुँदैन, पोस्टमार्टमको रिपोर्ट आइसकेको छ।
9 दिनमा त फेरि नआउँदै होला सर।
पोस्टमार्टमको रिपोर्टमा ह्याङ्गिङ हुन सक्ने भनेर लेखेको छ, सजेस्टिभ ह्याङ्गिङ भनेर लेखेको छ पोस्टमार्टमको रिपोर्टमा। त्यसलाई फर्दर जस्टिफाई गर्नको लागि हामीले हाम्रो प्रहरीको विधि विज्ञान प्रयोगशालामा समेत नमुनाहरू सङ्कलन गरेर पठाएका छौँ। त्यहाँको रिपोर्ट समेत आएपछि अनि हामीले अझ त्यसलाई थप पुष्टि हुन्छ।
अझ पुष्टि हुन्छ। तपाईँ अनुसन्धानमै हुनुहुन्छ, तपाईँहरूको समूहहरू, धेरै लामो कुरा नगरौँ सर।
जरुर।
अब चाहिँ यी दुईजना श्रीमान श्रीमतीलाई हुने हो कि सजाय, एकजनालाई मात्र हुने हो कि के सजाय हुन्छ सर उहाँहरूलाई?
अहिले ठ्याक्कै भन्नुपर्दा अहिलेको अवस्थामा संलग्नता दुवैजनाको देखिएको छ।
हजुर।
पछि अनुसन्धान गर्दै जाँदा थप पुष्टि भयो भने योसँग सम्बन्धित अरू कोही मान्छे पनि आउन सक्नु पनि हुनसक्छ, अथवा दुईजना मध्ये एकजना मात्रै पनि हुनसक्छ। अनुसन्धान हुँदै जाँदाखेरि के पुष्टि हुन्छ त्यही अनुसारको तिनै तिनै मान्छेहरूलाई कारवाही हुन्छ।